यो समाजको चिन्ता लिएर बसेको चाहिँ 35 वर्ष भयो।
हो र चाहिँ चिन्ता लिएर बस्यो होला नि, तालु नि खुइलेछ, तर तालु खुइले त के भन्ने यार, मेरो बिचरा मेरो पनि तालु त खुइल्यो खुइल्यो लागेको छ यार, गाह्रो छ त्यसरी नभनौँ। हेर्दा हेर्दै चिन्ता लिएको जस्तै देखिन्छ है, देख्न चाहिँ साँच्चै भन्दाखेरि है। Hello guys, welcome back to my YouTube channel. आज म फेरि नयाँ भिडियो रियाक्ट गर्न उपस्थित भइसकेको छु। भिडियोको टाइटल रहेको छ बालेन शाह स्याभेज रिप्लाई होइन। फर्स्ट अफ अल म तपाईँहरू सबैजनालाई धन्यवाद भन्न चाहन्छु। मेरो 670 जना सब्सक्राइबर पुग्नु भएको छ। हजुरहरू सबैजनालाई म धन्यवाद भन्न चाहन्छु, किनभने हजुरहरूको सपोर्ट सधैँ यसरी नै पाइराख्नु भन्ने आशा छ अझै पनि मलाई होइन। हजुरले सधैँभरि मलाई यसरी नै सपोर्ट गरिराख्नुहोस्। यति भन्दै भिडियो स्टार्ट गरौँ।
भनेर हुन्छ, लेखेर आउनु पर्यो नि।
उहाँले बोल्ने, तपाईँहरूले टेबल ठटाउने, कार्यपालिकामा पहिलोचोटि बस्दै हुनुहुन्छ कि के हो?
ओए यो हो नि त, यो हो नि त पारामा है है। हाम्रो बालेन दाजुलाई कसले सक्छ? सक्छ सक्छ कसैले सक्छ?
भनेको सिङ्गो प्रशासन कमजोर, सिङ्गो
ठिक छ, एउटै कुरा दोहोऱ्याइराख्नु पर्दैन। ठिक छ, अरू केही छ? मलाई जति ठाउँ चाहिन्छ बाइक पार्किङ गर्नलाई पनि त्यति नै ठाउँ चाहिन्छ भनेपछि ठेला चाहिँ हटाउने, पार्किङ गर्न दिने मिल्छ?
मिल्दैन मिल्दैन, त्यो त कहाँ मिल्छ, मिल्दैन।
म संयोजक भएको विषय र यो विषय चाहिँ फरक छ हैन।
एउटै विषय हो नि।
बिचरा यार, बिचरालाई यार यस्तो जोकर बनायो, जोकर यार, पुरै जोकर बनायो बिचरालाई, कम गाह्रो छ।
कसरी
फुटपाथमा व्यापार गर्न चाहिँ नदिने, ठेला राख्न रोडमा नदिने, पार्किङ गर्न दिने चाहिँ कसरी मिल्छ त?
त्यही त मिल्दैन नि, मिल्दैन चाची।
राजा जी अपनी शक्तियों का पूरा इस्तेमाल कर रहे हो।
प्रमुखज्यूले कसरी बुझ्नुभयो? मैले फुटपाथमा पार्किङ गर्ने कुरा गरेकै छैन, मैले सडकमा कुरा गरिरहेको छु।
केमा पार्किङ गर्ने कुरा? सडकमा पाइँदैन पार्किङ गर्न।
यो रामा राम सडकमा पार्किङ गर्ने भएदेखि त त्यो पार्किङ भएको के काम लाग्यो त? पार्किङ भएको के काम लाग्यो त? सडकमा गाडी गुडाउने हो, पार्किङ गर्ने होइन क्या। प्रमुख के अरे वडा अध्यक्ष भनेर चाहिँ अलिकति यसो थोरै युज गरे भए सजिलो हुन्थ्यो।
यो कानुनको त कस्तो छ भने जैविक रूपमा मान्छेको हकमा पछि जन्मिने कान्छो हुन्छ, पहिले जन्मिने जेठो हुन्छ भने जस्तै, तर कानुनमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि जो पछि जन्मिन्छ, पछि परिमार्जन भएको कानुन चाहिँ जेठो हुने, पछिको चाहिँ जो पछिल्लो जन्मियो त्यो चाहिँ कानुन चाहिँ जेठो हुने पाएको कारणले
भन्न खोजे चाहिँ के हो खास होइन, भन्न खोजे चाहिँ अब पछि परिमार्जन भएको कानुन चाहिँ मान्यता हुन्छ भन्नु खोजे होला। अब त्यसपछि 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 भन्दै भने के हो, के भन्न खोजे पुरै बुझ्नु छैन, के
त्यो
के बोले, के बोले, के जथाभावी बोले?
भन्न खोजे चाहिँ के हो थाहा छैन।
सहमति गरिसकेर यहाँ बसेर सबै सहमति गरिसकेर पत्र काट्छ भने त्यो हाम्रो जिम्मेवारी हो त?
खै त खै त खै त खै त
होइन होइन,
के त?
खोइ त के त भने निस्तै परेको त के गाह्रो छ यार बिचरालाई।
सडक विभागको आफ्नै ऐन छ हैन, हामी उहाँसँग समन्वय गर्ने कि
सडक विभागको ऐन अनुसार हो त्यो। हामीले गरेको काम चाहिँ सडक विभागको ऐन अनुसार छ।
अनि खै त किन पत्र काट्दैछ हाम्रो संस्थाले, किन
अब किन काट्दैछ त्यो कानुनी कारबाही गरौँला नि त।
कानुनी कारबाही ढिला होला, त्यहाँ काम पहिले भइरहेछ।
काम त ठेक्का लगाएपछि काम भइहाल्छ नि।
अनि एउटा कुरा
बिचरालाई जोकर बनाएर छाडिदिँदा यार बालेन दाजुले, जोकरै हो नि बिचरा।
गर्ने हो, सुरक्षाको पहरामा विकास काम गर्ने हो, अनि त्यहाँको वडा विपक्ष बनाएर काम गर्ने हो।
अनि
तपाईँको वार्डमा कामै भएको छैन। तपाईँ 24 नम्बर वार्डमा भएको कामलाई तपाईँलाई किन यति धेरै समस्या हो, त्यो चाहिँ बुझाउनुहोस् त पहिला।
कस्तो न्युरोलाई तपाईँ के खण्डीकरण टुक्रा टुक्रा पार्नुहुन्छ?
खण्डीकरण वडाले गरेको छ,
किन खण्डीकरण बनाएर
ल मिल्नु छ तपाईँको तर्क गर्नुहोस् न, वडाले गरेको काम 22 वडाको वडाले गरेको काम गलत छ, त्यो च्यालेन्ज भयो ल, स्वीकार्छौँ म।
सरकारले गरेको छ।
तपाईँ च्यालेन्ज गर्नुहोस् ल, आज यो बैठकमा च्यालेन्ज गर्नुहोस्। 22 वडाले अहिलेसम्म गरेको यो जति पनि गतिविधि छ गैर कानुन सम्बन्धी तपाईँ कानुन रूपमा जानुहोस्,
गतिविधि भने गरिबिरी भने हो, म बुझ्नै सकिनँ यार। भोलि बुझ्नलाई नै अर्को एक्स्ट्रा मान्छे चाहिला जस्तो छ दाजुको फेरि होइन। अनि गाह्रो छ क्या अब बालेन शाहलाई फेरि अनि क्लियर भएको मनपर्छ, यहाँ जिब्रो टोकी टोकी बोले जस्तो छ दाजुले फेरि, गाह्रो गाह्रो छ।
तयार मलाई प्रत्यक्ष बनाएर यहाँ यो सहर बन्दैन
तपाईँलाई के च्यालेन्ज दिने?
चार बन्डेडा
तपाईँलाई के कुराको च्यालेन्ज दिने?
तपाईँ के भनिराख्नु भयो? होइन, तपाईँ के भनिराख्नु भएको छ?
के कुराको च्यालेन्ज दिने?
मैले न्यु रोडलाई माया गर्न नपाउने? म चाहिँ मेरो
तपाईँ देशलाई माया गर्नु न, किन न्यु रोड
त्यही त, देशलाई माया गर्नु किन न्युरोडलाई मात्र माया, पुरै देशलाई माया गर्ने होइन?
है, देशलाई माया गर्नु।
हो हृदय खोलेर हाम्रो माग्ने बुढा गीत फेरि कायदा छ फेरि। ओहो ओहो ओहो
यो संस्था भनेको चाहिँ हामी सबै दाजुभाइ जस्तै हो, यो परिवार हो। तपाईँले चाहिँ अब 22 र 24लाई छुट्याएर
हो पऱ्यो।
यसो 24को वडाध्यक्ष त्यही हुनुहुन्छ, उहाँले चाहिँदैन भन्नुहुन्छ भने रोक्ने काम।
नहेर्नुहोस्। न्यु रोड होइन, त्यो सोध्ने काम तपाईँको हो, म किन सोध्ने?
ओके
कस्तो कुरा गर्नुहुन्छ? प्रश्न तपाईँ
तपाईँको वार्डको तपाईँ मलाई सोध्नु, मैले तपाईँलाई सोधौँला, कुरा छलफल गरौँ। अर्काको वार्डको तपाईँलाई के चासो हो?
सोध्नुहोस् न, उहाँले
हो, त्यही त, किन अर्काको वडाको किन चासो गर्ने? आफ्नो वडामा चाहिँ चासो गर्नु छोडेर अर्काको वडाको चासो किन गर्ने? ठिक हो बालेन दाजुको भनेको, ठिक हो, सही हो।
सोध्नुहोस् न,
विनोद राज भण्डारीज्यू, तपाईँलाई फुटपाथ त्यहाँ बढाउन चाहिएको छै छैन भन्नु पऱ्यो। उहाँलाई फुटपाथ ठुलो चाहियो उहाँको वार्डमा, मान्छे हिँड्न गाह्रो भयो, अब के गर्ने?
चाहियो अब बोल त ल विचार, अब बोल त लु, अब बोल त दाजु। अब के एक स्वतन्त्र भन्ने चाहिँ हेभी हाल्नुपर्छ।
के गर्ने उहाँलाई सोध्नुहोस् न। तपाईँले कसले प्रश्न गरिराख्नु भएको छ?
उहाँले त अब उहाँले बढाउने भन्नु,
यसो वडाको मैले के भनिरहेको छु, यो कुरा जनताको पक्षमा छ कि न्यु रोडलाई किन खण्डीकरण गर्ने हामी?
उहाँले बढाउने भनेको त
न्यु रोडलाई किन टुक्रा पार्ने? न्यु रोड हिजो चाहिँ न्यु रोडलाई टुक्रा पारेर बनेको थियो, न्यु रोडको निर्माण टुक्रा पारेर बनेको थियो।
न्यु रोडलाई टुक्रा पारेकै छैन, न्यु रोडलाई टुक्रा पारेकै छैन। उहाँको वार्डमा उहाँको वडा भवन बन्दैछ, अब त्यो भवन पनि तपाईँलाई सोध्ने, अब भवन बनाउने कि नबनाउने भनेर
त्यही त सही आयो है, अहिले चाहिँ सही आयो क्या।
तपाईँ
अर्काको घरमा भात पाकोस् कि ढिँडो पाकोस् कि खिरै पाकोस् न, किन टेन्सन लिने? अर्काको घरमा जेसुकै पाकोस्, आफ्नो घरमा भएदेखि खिर पकाउने भात पकाउने, नभएदेखि ढिँडै खायो भने पनि भइगयो, अर्काको घरको किन चासो लिने?
विषयान्तर नगर्नुहोस् न मेयर साहब, तपाईँ हेर्नुहोस्, तपाईँ विषयान्तर नगर्नुहोस्।
विषयान्तरको कुरै छैन नि।
हामीले पनि यो समाजको चिन्ता लिएर बसेको चाहिँ 35 वर्ष भयो।
हो र चाहिँ चिन्ता लिएर बस्यो होला नि, तालु नि खुइलेछ, तर तालु खुइले त के भन्ने यार, मेरो बिचरा, मेरो पनि तालु त खुइल्यो खुइल्यो लागेको छ यार, गाह्रो छ त्यसरी नभनौँ। हेर्दा हेर्दै चिन्ता लिएको जस्तै देखिन्छ है, देख्न चाहिँ साँच्चै भन्दाखेरि है। गाइस, तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? यो भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। अर्को भिडियोमा म फेरि भेट्नेछु, तबसम्मको लागि बिदा चाहन्छु। हस् त, धन्यवाद।